ओके, ल 4 नम्बरदेखि स्टार्ट गरौँ। आज हामी यसलाई अन्तिम बनाउनु पर्छ। यसको एन्सर के हुन्छ ल मलाई भनिदिनुहोस् त। ल सबैजनाले ट्राई गरौँ एकपटक। 4 नम्बरको के हुन्छ होला? Sum of money becomes 5 times at simple interest rate of 8% per annum. At what rate percent will it become 7 fold भनेर भनिरहेछ। ल यो 4 नम्बर एकपटक ट्राई गरौँ त। 4 नम्बर एकपटक ट्राई गरौँ। A sum of money becomes 5 times at simple interest rate of 4%, sorry 8% per annum. Per annum भनेपछि इयरली। के सोधिरहेछ? At what rate percent will it become 7 fold भनेर भनिरहेछ। के हुन्छ होला त्यसको एन्सर? अब हामीलाई के कुरा थाहा छ भने अमाउन्ट भनेको के हो? अमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। अब अमाउन्ट कति हुन्छ त? 5 टाइम्स हुन्छ। प्रिन्सिपलको 5 टाइम्स अमाउन्ट हुन्छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट। भनेपछि इन्ट्रेस्ट भनेको कति हुँदो रहेछ? 4 टाइम्स पी हुँदो रहेछ। हो, 4 टाइम्स पी हुँदो रहेछ। अब इन्ट्रेस्टको फर्मुला यदि लगायौँ भने पिटिआर अपन 100 हुन्छ। यो 4P भयो, यो पी छ, टाइम भनेको दिएको छैन, रेट भनेको 8 दिएको छ, 8/100 भनेपछि टाइम भनेको कति हुन जान्छ? यो पी र पी क्यान्सल भयो, 4 इन्टु 100 बाई 8 भनेको 50 इयर्सको टाइममा यति हुँदो रहेछ। अब हामीले के निकाल्नु पर्यो? 7 फोल्ड कति पर्सेन्टमा हुन्छ? 7 फोल्ड भनेको कति? एमाउन्ट भनेको 7P हुन्छ, प्रिन्सिपल प्लस इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको कति हुनु पर्यो? 6P हुनु पर्यो। भनेपछि 6P equals to PTR upon 100 गर्नु पर्यो। भनेपछि पी र पी क्यान्सल हुन्छ, यो 6 भयो, टाइम भनेको 50 राखौँ, आर बाई 100 राख्यौँ भने हामीले यहाँ टाइम चाहिँ इक्वल मान्नु पर्यो, किनभने यहाँनिर हामीले नदिएको के हो त? टाइम नदिएको होइन, टाइम नदिएको भनेपछि यहाँनिर आर भनेको 6 इन्टु 100 बाई 50 भनेको कति हुन्छ? 12% हुन जान्छ। भनेपछि यदि हामीले टाइम सेम राख्यौँ भने 7 फोल्ड, हेर्नुहोस् है, एमाउन्ट चाहिँ 7 टाइम्स प्रिन्सिपल हुन्छ, भनेपछि इन्ट्रेस्ट 6 टाइम्स हुनु पर्यो, त्यही दुईटा जोड्दा त एमाउन्ट 7 फोल्ड भयो त होइन? हो, त्यसरी तपाईँहरूले सोच्नु पर्यो। कुरा बुझ्नुभयो तपाईँहरूले? कुरा बुझ्नुभयो? यस, ओके। अब यो 5 नम्बरमा हेर्नुहोस् त ल एकपटक। 5 नम्बरमा हेर्नुहोस् के हुन्छ। Rita lent a certain sum of money at 4% simple interest and in 5 year the interest amounted to यति less than the sum lent. The sum lent was भनेर भनिरहेको छ नै। कति सम चाहिँ दियो भनेर भनिरहेको छ। कति सम दियो होला त? ल एकचोटि यो निकालौँ, के हुन्छ यसको एन्सर? कति हुन्छ होला? 650 आउँछ। ल हेरौँ है त, 5 नम्बरको हेरौँ। मानौ let Rita lent P rupees भनेर भनौँ। अब रेट दिएको छ, टाइम दिएको छ र के भनेको छ? इन्ट्रेस्ट चाहिँ less 520 less than sum lent भनेपछि इन्ट्रेस्ट भनेको पी माइनस 520 हुन जान्छ हो। पी माइनस 520 इन्ट्रेस्ट हुन्छ। अब इन्ट्रेस्टको फर्मुला के छ?
PTR upon 100 छ। आई भनेको P minus 520, P त पी भइहाल्यो। टाइम कति दिएको छ? 5, यहाँ 4 दिएको छ, यो 100। भनिसकेपछि यहाँनिर P into 20 by 100, यो भनेको 25 जा 100, P by 5, 5 उता लगाउँ, 5 P minus 520 equals to P, 5 P minus 0 0 26, यहाँ पी भनेपछि 4 पी भनेको 2600, पी भनेको 4 6 जा 24, 4 5 जा 20, भनेपछि प्रिन्सिपल कति आउने भयो त? 650 तपाईँहरूको प्रिन्सिपल आउन जान्छ हो, 650 तपाईँहरूको प्रिन्सिपल आउन जान्छ। सिम्पल सिम्पल क्वेसनहरू छ, त्यस्तो गाह्रो क्वेसनहरू छैन है, सिम्पल क्वेसन्सहरू छ। अब यो कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन पनि हेरौँ त ल। यो कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन हेरौँ, यो 6 नम्बरको के हुन्छ होला। Compound amount of a certain sum of money in 2 years and 3 years is यति यति, the rate of interest is भनेर भनिरहेको छ। ल ट्राई गर्नुहोस्। कम्पाउन्ड एमाउन्ट दिएको छ है, यो कुरा चाहिँ याद गर्नु होला। कम्पाउन्ड एमाउन्ट दिएको छ। कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ? कम्पाउन्ड एमाउन्ट भनेको P 1 plus R by 100 पावरमा T हुन जान्छ। यो तपाईँहरूको कम्पाउन्ड एमाउन्टको फर्मुला हुन्छ। अब एकापटक तपाईँहरूको 2 वर्ष र 3 वर्षको लागि यति यति हुन्छ भनेपछि 8820 भनेको P 1 plus R by 100 पावरमा 2। त्यसै गरी 9261, 9261 भनेको P 1 plus R by 100 cube. यो दुईवटा दिएको छ। अब P को भ्यालु कति हुन्छ निकाल्नु भनेर सोधिरहेको छ। अब कसरी निकाल्नुहुन्छ होला त P को भ्यालु? यहाँनिर यो मानौ 1 हुन गयो, यो मानौ 2 हुन गयो। अब कसरी निक्लिन्छ? यो दुईटालाई डिभाइड गरिदिउँ। 8820 बाई 9261 भनेको यहाँनिर कति आउँछ? P 1 plus R by 100 square divided by P 1 plus R by 100 cube. P र पी क्यान्सल, यो पावर र यो माथिको पावर, ए सरी, यो स्क्वायर छ, यो क्युब छ, यो होल क्यान्सल, यो यति भयो। भनेपछि यहाँनिर यो 8820 र यो तलको केही क्यान्सल होला? हेरौँ ल। यहाँ 8820 1 plus R by 100 छ, यहाँनिर 9261 छ। अब यहाँ 8820 plus 8820 R by 100 भनेको 9261 आउँछ। यो जिरो यो जिरो क्यान्सल, भनेपछि 882 बाई 10 आर भनेको 9261 माइनस 8820, यो भनेको कति आउँछ? 1 4, अनि यहाँनिर कति आयो त? 1 आयो, 4 आयो, अनि 8 19, 441 है। यति आउनको भनेपछि 882 बाई 10 आर भनेको 441, 441 2 भन्नुहुन्छ। आरको भ्यालु कति आउँछ? 5%। भनेपछि इन्ट्रेस्ट कति रहेछ त? 5%। अब यहाँनिर हामीले निकालौँ पीको भ्यालु कति आउँछ। पीको भ्यालु भनेको यहाँ कति हुन्छ? 8820 मानौ P 1 plus 5 by 100को स्क्वायर, यो भनेको 8820 इक्वल्स टु यहाँ 20, यो पी 21 बाई 20को स्क्वायर होइन, 1 प्लस 1 बाई 20 छ, यो भनेको 20 प्लस 1 बाई 20 भनेको 21 बाई 20 भनेपछि 8820 equals to P into 441 आउँछ, यहाँ 400 आउँछ, यहाँनिर 20 जा भनेपछि पी भनेको 20 इन्टु 400 भनेको कति आउँछ? 8000 आउन जान्छ। ए रेट अफ इन्ट्रेस्ट मात्रै सोधेको हो, मैले त प्रिन्सिपल पनि निकालेको छु। ल रेट अफ प्रिन्सिपल सोध्यो भने यसरी गर्नु पर्यो। रेट अफ इन्ट्रेस्ट 5% दिएको छ, 5% हुन जान्छ एन्सर। सिम्पल क्यालकुलेसनहरू मात्रै छ, अरू खासै केही पनि छैन है। सिम्पल क्यालकुलेसन मात्रै छ, अरू केही पनि छैन। कुरा क्लियर छ? क्लियर छ कुरा? 7 number, 8 number, 9 number, 11, ल यो 14 नम्बर गर्नु त एकचोटि। 14 नम्बर अरू माथिको तपाईँहरूले गर्न सक्नुहुन्छ। यो 14 नम्बर एकपटक हेरौँ त। The population doubling time if population growth rate is 2% per annum. Population doubling rate कति हुन्छ यदि पपुलेसन ग्रोथ रेट चाहिँ 2% पर एनम छ भने भनेर सोधिरहेछ। कति वर्षपछि चाहिँ पपुलेसन ठ्याक्कै डबल हुन्छ त? 35 इयर्स आयो। ल अरूको के आउँछ एन्सर निकालौँ त। 50 इयर्स आयो। डिफ्रेन्ट डिफ्रेन्ट एन्सर पो आइरहेछ त। 35 इयर्स र 50 इयर्स। ओके, अरूको एन्सर केही छ? ओके, ल हेरौँ है त। हामीसँग फर्मुला छ, यो 14 नम्बरको भयो। हामीसँग के फर्मुला छ भने पिटी भनेको P naught 1 plus R by 100 after time T पछि हुने पपुलेसन। आफ्टर टाइम टी पछि के हुन्छ, डबल हुनु पर्यो भनेपछि यो 2 पी not हुन्छ, यो पी not भयो। 1 प्लस 2 बाई 100 पावरमा टी छ। पी not P not cancel, यहाँ 2 छ, यहाँनिर 2 50 जा 100, यो भनेको 50 प्लस 1 बाई 50 पावरमा टी, अथवा यसरी लेखौँ न यसलाई, यसलाई हामीले 2 बाई 100लाई पनि काट्नुभन्दा नि यस्तो लेखौँ, 2 बाई 100 छ, यो भनेको 1.02 आउँछ, अथवा 1 प्लस 0.02 पावरमा टी भनेपछि 1.02 पावरमा टी भनेको 2 हुन जान्छ। यस्तो पो हुने रहेछ त। अब यो चाहिँ अलिकति क्यालकुलेटर अनुसार हेर्नुपर्ने कुरा हो हुनलाई, क्यालकुलेटरमा हालेर हेर्नुपर्ने कुरा हो। यहाँनिर यसरी किन दियो यसले? अब 1.02 पावरमा 35 गर्नुभयो भने 1.9999 आउँछ। 1.02 पावरमा 50 गर्नु भने 2 कट्छ, भनेपछि टीको भ्यालु यहाँनिर कति हुन जान्छ, 35 हुन नै जान्छ है। टीको भ्यालु तपाईँहरूको 35 नै हुन जान्छ। अब यो चाहिँ क्यालकुलेटर अनुसार हिसाब गर्नुपर्ने कुरा थियो। कृतज्ञले कसरी हिसाब गर्नुभयो कृतज्ञ? भन्नु त।
सर निकाल्न आएन अनि क्यालकुलेटर नै युज गरेँ।
यसमा त क्यालकुलेटरै युज हुन्छ। अब यो टाइपको क्वेसन त जेनरली नसोध्नु पर्ने हो, यहाँनिर आउँदाखेरि आइहालेछ। यस्तो टाइपको क्वेसन सोध्दैन है, क्यालकुलेटरै युज गर्नुपर्छ। अब प्रिडिक्सन गर्न गाह्रो हुन्छ 1.02 को ग्रोथ रेट कसरी निकाल्ने भनेर है। ओके, ल यो 17 नम्बर गर्नु त। तिनवटा ग्रोथ रेट दिएको छ र इनिसियल पपुलेसन दिएको छ। टोटल पपुलेसन सोध्न खोजेको, फाइनल पपुलेसन कति हुन्छ 3 वर्षपछि भन्न खोजेको। मानौ पहिलो वर्ष 10%ले बढ्यो, अर्को वर्ष पनि 10%ले बढ्यो र अर्को वर्ष
त्यो सर अहिलेकोमा एउटा त्यो 70 बाई आरवाला डब्लिङ टाइमको एउटा सर्टकट फर्मुला थियो होला होइन, त्यो लाउँदा नि हुन्छ।
ए अँ सरी मैले त्यो भन्न बिर्सेछु। हो, पपुलेसन डबलिङ टाइम कस्तो बिर्सेको मैले। पपुलेसन डबलिङ टाइम भनेको चाहिँ सिम्पली 70 बाई are हुन्छ है। Thank you है, सम्झाइदिनु भयो। 70 बाई are, are भनेको रेट अफ इन्ट्रेस्ट है त, कस्तो भन्नै बिर्सेछु मैले।
रेट अफ इन्ट्रेस्ट यो हुन जान्छ। पपुलेसन डबलिङ टाइम भनेको चाहिँ यति हुन जान्छ। ओके, हामीले 70 नम्बर, ल 70 नम्बरको के हुन्छ? मैले यसको फर्मुला लेखाइदिएको थिएँ। मानौ पिटी अब 3 वर्षमा डिफ्रेन्ट रेटले बढिरहेको छ भने एउटा R1 by 100 यसरी लेख्ने, अर्को 1 प्लस R2 by 100 यसरी लेख्ने, अर्को 1 प्लस R3 by 100 यसरी लेख्ने। पिनट भनेको कति दिएको छ? 2000। 1 plus 10 by 100, 1 plus 10 by 100, 1 plus 15 by 100। यो भनेको कति हुन जान्छ? 2000 छ। 1 plus 1 by 10, 1 plus 1 by 10, 1 plus 3 by 20, 5ले cancel भयो त्यहाँ। यो भनेको 2000 into 11 by 10 into 11 by 10 into 23 by 20 भनेपछि यहाँ 10 into 10 into 20 भनेको 2000 भइहाल्छ। यो तलको र यो माथिको क्यान्सल भइहाल्यो। अब अन्तिममा 11 11 भनेको 200, 11 11 भनेको 121 इन्टु 23 हुन गयो। 23लाई मैले यसरी लेखेँ, 20 प्लस 3 लेखेँ। यो भनेको 121 into 20, 121 into 20 plus 121 into 3, यो भनेको 2420 प्लस 363, यो भनेको कति आउँछ? 3872, 2783 चाहिँ सी नम्बर मिल्न जान्छ। हो, तपाईँहरूको सी नम्बर मिल्न जान्छ। यसलाई सिम्पली यसरी पनि सोच्न सक्यो। अब अन्तिममा यो हेर्नुहोस् त, 3, यो 3 1 र 1 मल्टिप्लाई गर्दा 3 आउँछ अन्तिममा। अब यहाँ 3 भनेको यसमा मात्रै छ, अरूमा 8 8 छ, नन छ, भनेपछि सी नम्बर हाम्रो एन्सर हुन सक्छ। अब यहाँनिर नन अप्सन पनि दिएको छ, जसको कारण चाहिँ हामीले हिसाब गर्नै पर्ने हुन्छ, किनभने भरे नन अप्सन अनुसारको भ्यालु आइदियो भने त त्यसले त लफडा गर्छ होइन। नन अप्सन अनुसारको भ्यालु आइदियो भने त्यसले लफडा गर्छ, त्यही भएर हामीले चाहिँ यसरी गर्न जरुरी छ है त। ओके, अर्को इम्पोर्टेन्ट क्वेसन भनेको यहाँनिर यो 24 नम्बर हेर्नु त एकपटक, 24 नम्बरको के आउँछ होला? 24 नम्बरको के हुन्छ?
ओके, ल हेरौँ है त। A sum of money is borrowed and paid back in two equal installments of rupees 800 यति allowing 5% compound interest भनेर भनिरहेछ। अब मेन समस्या भनेको यहाँनिर के भयो त? Equal amount of interest rate भन्ने कुरा चाहिँ अलिकति मेन समस्या जस्तो भयो है। अब यो कुरालाई कसरी डिल गर्न सकिन्छ होला? एनी आइडिया? कसैले के आइडिया सोच्नुभयो मलाई भन्नुहोस् त।
त्यो 882लाई डबल गऱ्यो भने चाहिँ कम्पाउन्ड अमाउन्ट आउँछ।
हुँदैन, त्यसरी गऱ्यो भने त गइयो, एन्सर पनि मिल्दैन नि त।
ए।
यसरी हेर्नुहोस् है त। 24 नम्बरकै हो है। ओके, अब फर्स्ट एन्ड फरमोस्ट प्रत्येक इन्स्टलमेन्ट कतिको छ, इच इन्स्टलमेन्ट कतिको छ भन्दाखेरि 882 को छ। रेट अफ इन्ट्रेस्ट कति छ, मैले आरओआई लेखेँ है त। रेट अफ इन्ट्रेस्ट भनेको अथवा सिम्पली are लेख्दा नि हुन्थ्यो, 5% दियो। अब टाइम हेर्नुहोस् है त, दुईटा इक्वल इन्स्टलमेन्टमा तिर्नु भनेको त 2 वर्ष लाग्छ नि त उसलाई। दुईटा इक्वल इन्स्टलमेन्टमा तिर्न उसलाई कति लाग्छ त? 2 वर्ष लाग्न जान्छ हो, 2 वर्ष त लाग्छ, अभियस कुरा। अब यसलाई कसरी गर्न सकिन्छ होला त, के फर्मुला लाउन सकिन्छ होला? अब खासमा यहाँनिर हामीले प्रेजेन्ट वर्थको अनुसार निकाल्नु पर्ने हो है। प्रेजेन्ट वर्थको टपिक अनुसार the sum was हामीलाई के थाहा छ त? मानौ पिटी भनेको के हुन जान्छ, P0 1 plus R by 100 पावरमा T हुन्छ। अब हामीले निकाल्नु पर्ने P0 भनेको के हो? PT 1 plus R by 100 पावरमा T. अब जुन उसले यो 882 तिरेको छ, यो त पिटी हो नि त। उसले पहिलो वर्ष पनि यति तिर्छ र दोस्रो वर्षमा पुग्दा पनि यति नै तिर्छ कि तिर्दैन हो? पहिलो वर्ष पनि तिर्छ र दोस्रो वर्ष पनि तिर्छ भनेपछि खासमा उसको टोटल सम भनेको कति हुन जान्छ? PT by 1 plus R by 100 पावरमा T 1 plus PT by 1 plus R by 100 पावरमा 2। पहिलो वर्ष उसले पिटी तिर्यो होइन, दोस्रो वर्ष उसले उति यति तिर्यो। अब हामी के गरिरहेछौँ भने यसमा त्यसको भ्यालु चाहिँ कति रहेछ त भन्ने कुरा हामी फर्स्ट इयरमा लागेर हेर्छौँ कि यसरी हेर्छौँ। खासमा यसलाई एउटा डायग्रामेटिक एप्रोचमा हेरियो भने राम्रो हुन्छ। मानौ यसलाई भनौँ 0 इयर्स, यसलाई भनौँ फर्स्ट इयर, यसलाई भनौँ सेकेन्ड इयर। मानौ उसले फर्स्ट इयरमा चाहिँ 882 तिर्यो र सेकेन्ड इयरमा पनि 882 तिर्यो। हामीलाई के सोधिरहेको छ, कति सम बरो गरिएको थियो भनेर सोधिरहेको छ। सम कति बरो गरिएको थियो भनेको 0 टाइममा हामीले निकाल्नु पर्ने छ, अथवा 0 इयर्स, 1 इयर र 2 इयर हो। यसलाई हामीले कहाँ लानु पर्यो? जिरोमा लानु पर्यो। यसलाई जिरोमा लाँदाखेरि के थाहा हुन्छ, ए यति तिरेको रहेछ, खासमा चाहिँ यति पैसा यति हुने हो नि त होइन। हामीले समथिङ एमाउन्ट बरो गऱ्यौँ अनि त्यसकै कम्पाउन्ड इन्ट्रेस्ट आउने हो, अथवा कम्पाउन्ड एमाउन्ट यहाँनिर तपाईँहरूको आउन जान्छ। त्यसै गरी नेक्स्ट कुरा यहाँनिर फेरि प्रेजेन्ट भ्यालुकै कन्टेक्स्ट अनुसार आउनु पर्यो। दोस्रो वर्ष पनि हामीले यति तिरेको भनेको पहिलो वर्षको निकाल्नु पर्यो क्या माल सामान। अब यसलाई एन्सर निकालेर अझै मजाले बुझिन्छ कसरी हुन्छ, हेर्नुहोस् है त। यो भनेको 882 divide by 1 plus 5 by 100 पावरमा 1, 882 by 1 plus 5 by 100 पावरमा 2, 5 20 जा 100, यो भनेको 882 into 20 by 21 आयो। मैले डिरेक्टली हिसाब गरेँ, 882 यहाँ पनि 20, 21 बाई 20को स्क्वायर, यो भनेको 21 कति छ, 21 4 जा 21 4 जा 84, 42 बाँकी रह्यो यहाँ 2, भनेपछि यहाँनिर 2 2 जा 4, 4 2 जा 8, 840। यो 882 into 400 by 441, यो भनेको 2, यहाँनिर कति आयो 840 प्लस 800। अब हेर्नुहोस् है त, खासमा के रहेछ त, अब यो टोटल भनेको कति आयो? 041640 भनेर आयो। यसले के दियो त? अब यसलाई इक्वल इन्स्टलमेन्टमा तिर्नु पर्यो भने हेर्नुहोस् है त, यसलाई इक्वल इन्स्टलमेन्टमा तिर्दा फर्स्ट इयरमा उसले कति तिर्यो? फर्स्ट इयरमा उसले 840 तिर्यो, सरी 882 तिर्यो र सेकेन्डमा पनि 882 तिर्यो। किन यस्तो भयो त? यस्तो किन भयो भने तपाईँको यो त कम्पाउन्डिङ इफेक्टको कारण यस्तो कुरा हुन जान्छ। तपाईँहरूले बिजनेस म्याथमेटिक्स पढ्नु भएकोले पनि याद होला, इकोनोमिक्स पढेकोलाई पनि याद होला है। तपाईँको के हुन्छ? कम्पाउन्डिङ इफेक्ट हुन्छ। 2 वर्षमा कम्पाउन्डिङ इफेक्ट जोडिएर कति हुन जान्छ होला त? यसो हिसाब गर्दाखेरि 1640 अनि यहाँनिर 1 प्लस कति हुन जान्छ? 5/100 को पावरको स्क्वायर भनेको लगभग 1808.1 जस्तो हुन जान्छ हो। यस्तो इफेक्ट आउन जान्छ क्या है, यति हुन जान्छ 2 वर्षको टोटल कम्पाउन्डिङ भनेको। यदि 2 वर्षमा उसले तिर्ने हो भने उसले यति तिर्नुपर्छ, ठिक छ। तर एउटा के भइदियो, उसले पहिलो वर्ष 882 तिर्दियो। हेर्नुहोस् है, पहिलो वर्ष उसले 882 तिर्दियो भनेको 1808.1 माइनस 882 तिर्दियो भनेपछि अब उसले तिर्नुपर्ने कति बाँकी छ? 926.1 बाँकी छ हो। 926.1 तिर्नुपर्ने उसले बाँकी छ हो। त्यही अनुसार चाहिँ त्यति भ्यालु चाहिँ तपाईँहरूको आउन जान्छ। हेर्नुहोस् त, फेरि एकचोटि हेर्नुहोस्, म बुझाइदिन्छु। तपाईँहरूको जम्मा पैसा कति रहेछ? 1640। तपाईँहरूले यति पैसा लिनुभएको रहेछ 1640। अब यहाँ तपाईँहरूले कति तिरिराख्नु भएको छ? 882 प्लस 882 भनेको लगभग 1764 तिरिराख्नु भएको छ। अब यसलाई 1640 लाई तपाईँहरूले यदि 1 प्लस 5/100 को स्क्वायर गर्नुभयो भने मैले कति देखाएको थिएँ, लगभग 1808.1 हुन जान्छ। सर अब यहाँनिर पनि त, अब यहाँनिर जुन पैसा पुग्छ नि तपाईँहरूको, यहाँनिर पुग्दाखेरि त 882 तिरिसकेको छ। अब यहाँनिर तपाईँहरूको पैसा कति बाँकी रहन्छ? 1808 minus sorry 1764 minus 882 भनेपछि अब तपाईँहरूको 882 बाँकी रहन्छ क्या खासमा यहाँ। भनेपछि तपाईँहरूले कति तिर्नु पर्यो त भन्दाखेरि 882 तिर्न बाँकी रह्यो, जुन तपाईँहरूले यतापट्टि तिर्नुहुन्छ है त। तपाईँहरूले यति तिर्न बाँकी रहन्छ, त्यही भएर दोस्रो वर्षमा गएर तपाईँहरूले त्यति नै तिर्न जानुहुन्छ है। यो तरिकाले हुन्छ। अब पछि तपाईँहरूले टाइम भ्यालु अफ मनी पढ्दाखेरि चाहिँ यो कुरालाई अझै क्लियरली बुझ्न सक्नुहुन्छ। अलिकति डिफिकल्ट लेभलको क्वेसन हो। अब यो जेनरली सोधिने क्वेसनमा यो 25 नम्बरको क्वेसन तपाईँहरूलाई पर्छ। यो अलिकति रेयरली सोध्ने क्वेसन हो, अलिकति धेरै सोधिने क्वेसनमा 25 नम्बरको पर्न जान्छ। यो हेर्नुहोस् त, अथवा यही कुरालाई यसरी पनि हेर्न सकिन्छ। मानौ 1640 छ, पहिलो वर्ष यहाँ 0 पोइन्टमा तपाईँको 1640 छ, त्यसपछि अर्को वर्ष यसको कति हुन्छ त एमाउन्ट? 5/100 भनिसकेपछि यो एमाउन्ट अर्को वर्ष कति हुन्छ? यो एमाउन्ट 1640 यहाँनिर छ नि, यहाँनिर पुग्दाखेरि कति हुन्छ? 1722 हुन्छ। 1722, 1722 माइनस 882 भनेको कति हुन्छ? यो 840 हुन्छ। यहाँ पुग्दा अब 840 तिर्न बाँकी हुन्छ नि त, 840 तिर्न बाँकी हुन्छ, किनभने 882 रुपियाँ तिर्यो भने चाहिँ 840 तिर्न बाँकी छ। अब यो 840 यतापट्टि जाँदा के हुन्छ? 840 उतापट्टि जाँदा कति एमाउन्ट हुन्छ त भनेको 882 हुन जान्छ। अनि 882 882 तिरिसकेपछि त काम भयो कि भएन? काम भयो। त्यसरी हेर्दा अझै सजिलो होला है। यसलाई 1640लाई तपाईँले एक वर्ष उता लानुभयो भने इन्ट्रेस्ट जोडिएर एमाउन्ट कति हुन्छ? 1722 हुन्छ। अब यो दुईटा घटाउँदा बाँकी कति रहन्छ? 1722 भयो। अब यिनीहरू दुईटालाई घटाउँदा 840 बाँकी रहन्छ, 840 रुपियाँ तिर्न बाँकी रह्यो। फेरि यो 840लाई यहाँसम्म इन्ट्रेस्ट जोड्दाखेरि 882 हुन जान्छ।
त्यही भएर दुईटा क्यान्सल आउट भयो क्या। यसरी पनि बुझ्न सकियो है। 25 नम्बरको के हुन्छ होला ल भनौँ त। 25 नम्बरको के हुन्छ होला? एकचोटि ट्राई गर्नु त ल, यसको के हुन्छ होला? ओके, ल हेरौँ है त। The difference between simple and compound interest on a sum of money at 5% per annum is 25% भनेर भनिरहेछ। The sum is भनिरहेछ। अब सिम्पल इन्ट्रेस्ट भनेको के हो? PTR upon 100। र कम्पाउन्ड इन्ट्रेस्ट भनेको कति हो? कम्पाउन्ड इन्ट्रेस्ट भनेको कति हुन्छ? P 1 plus R by 100 को पावरमा टी माइनस 1 हुन जान्छ। यो कम्पाउन्ड इन्ट्रेस्ट भयो। On a sum of money यति यति the sum is भनेर भनिरहेको छ। अब यिनीहरूको डिफरेन्स कति छ? कम्पाउन्ड इन्ट्रेस्ट त अभियसली धेरै हुन्छ सिम्पल इन्ट्रेस्ट भन्दा, यो 25 छ। अब यहाँनिर PTR upon 100, sorry P 1 plus R by 100 को पावरमा टी माइनस पी अनि यहाँनिर minus PTR upon 100 equals to 25 हुन आयो। अब यहाँनिर केही समस्या त छैन नि यसको? यसमा केही समस्या छ? यसमा केही भेरिएबल नदिएको हो? तपाईलाई लागिरहेको छैन केही समस्या छ भनेर? हेर्नुहोस् त।
केही दिनुपर्ने हो? टाइम दिएको छैन। ए मलाई लाग्छ यहाँनिर यो टाइम चाहिँ, टाइम यहाँनिर तपाईँहरूले मान्नुहोस् 2 इयर्स भनेर है त। टाइम 2 इयर्स भनेर मान्नुहोस्। ल टाइम पनि 2 इयर्स भनेर मानेर गरौँ त। अब यहाँ P 1 plus 5 by 100 को square minus P minus P into 2 into 5 by 100 equals to 25।
Sir, यो टाइम 2 इयर किन मानेको?
हजुर, टाइम नभए अनि यो हिसाबै गर्न सकिन्न नि त फेरि।
त्यसलाई 1 इयर मान्न मिल्दैन त? 1 इयर।
मिल्दैन, किनभने 1 इयरमा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बराबर हुन्छ।
ए।
1 इयरको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बराबर हुन जान्छ, त्यही भएर इक्वल हुन्छ, 25 हुँदैन। यो क्वेसनले दिन छुटाएको कुरा हो क्या, क्वेसनले दिन छुटाएको कुरा हो, मैले आफैले थपेको भन्दा पनि ओरिजिनल क्वेसन मैले हेरेँ र ओरिजिनल क्वेसन हेर्दाखेरि 2 इयर्स दिएको छ र 1 इयर भएको भए दुइटै जिरो इक्वल हुन्छ। 1 इयरमा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट बराबर हुन्छ, जिरो हुन्छ। अब यो P 1 plus 1 by 20 को square minus P minus P into 10 by 100 equals to 25 भनेपछि यो P into 441 by 400 मैले धेरै पटक लेखिसकेँ, त्यही भएर मैले यहाँ लेखिनँ। P by 10 अथवा 100 राखिदिउँ, यहाँ 10 पी राखौँ, यहाँ 25। अब 400 तपाईँहरूले एलसिएम लिनुभयो भने यहाँ 441 P minus 400 P minus 10 P equals to 25 हुन्छ। यो भनेको कति आउँछ? 31 पी भनेको 25 इन्टु 400 आउँछ हो। ए सरी, यहाँ इन्टु 4 पनि हुनु पर्यो, यहाँ 40 हुन्छ। भनेपछि यहाँ 40 हुन जान्छ। यहाँनिर तपाईँहरूको कति हुन्छ? P equals to 25 into 400 हुन जान्छ। 25 4 जा 100, 0 0 भनेपछि कति आउँदो रहेछ? 10,000 आउँदो रहेछ। मैले उता 100मा चाहिँ एलसिएमै लिने बिर्सेको। एलसिएम लिएको त बुझ्नुभयो नि है सबैजनाले। मैले यो एलसिएमहरू चाहिँ अलिकति छिटो गरिदिएँ है। एलसिएम लिएको बुझ्यो नि है? हिसाब कसरी भयो बुझ्यो? सुम्निमाले बुझ्नुभयो?
सर, त्यो सिआईको फर्मुलामा त्यो माइनस पी हो कि माइनस वान हो?
माइनस पी हो। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला यो P into 1 plus R by 100को पावरमा T minus P हुन्छ नि त।
ए, मल्टिप्लाई गरेको सर।
मल्टिप्लाई गरे। अब क्लियर छ कुरा सबैजनालाई? विनोद, कुरा क्लियर छ तपाईँलाई?
हजुर सर।
Okay, good. Okay, यो कुरा क्लियर छ। अब यहाँ पहिले तपाईँहरूलाई सिमेटमा सोधेको क्वेसन्सहरू पनि छ होला। लेटेस्ट कुनै सोधेको क्वेसन छ भने 2013, 2014, यहाँ हेर्नुहोस्, 2015मा सोधेको छ नि डिफरेन्सवाला क्वेसन। यहीँनिर हामीले गरिरहेको छौँ है। सिम्पल क्वेसन्सहरू हुन्छ, त्यस्तो गाह्रो हुँदैन। अब जस्तै यो 3 नम्बर एकचोटि ट्राई गर्नु त, 2004मा सोधेको क्वेसन।
एन्सर आयो। यसमा नि टाइम दिएको छैन। यो त टाइम चाहिन्छ र यसमा। एउटा बरोवरले मानौ कस्तो राम्रो तरिकाले क्वेसन सोधेको छ क्या। अब लोनको स्किम कस्तो रहेछ त भन्दाखेरि मानौ फर्स्ट 600 रुपिजमा चाहिँ, फर्स्ट 600 रुपिजमा कति पाउँदो रहेछ? 18% लाउँदो रहेछ। र त्यसपछिको जति पनि पैसा आउँछ, त्यसपछिको जति पनि धेरै लोन लिएको छ त्यसमा चाहिँ कति 17% इन्ट्रेस्ट लाग्दो रहेछ। अब हेर्नुहोस्, जम्मा उसले कति बरो गरेको छ? 6000। भनेपछि फर्स्ट 600मा तपाईँहरूले कति लाउनुहुन्छ इन्ट्रेस्ट भन्दाखेरि 18% लाउनुहुन्छ। अब बाँकी कति छ? 6000 माइनस 600 भनेको 5400। यसमा कति इन्ट्रेस्ट लाउनुहुन्छ? 17%। अब सोधिरहेको छ फर्स्ट इयरमा चाहिँ कति इन्ट्रेस्ट उसले गेन गर्छ भनेर सोधिरहेको छ। अब 600मा कति इन्ट्रेस्ट उसले पाउँछ त? इन्ट्रेस्ट भनेको पिटिआर बाई 100 गर्ने, फर्स्ट इयरमा सोधिरहेछ नि त, अथवा टोटल इन्ट्रेस्ट भनौँ। टोटल इन्ट्रेस्ट भनेको कति हुन जान्छ? फर्स्ट इयरमा कति लाग्यो? 600 into 1 into 18 by 100 plus 5400 into 1 into 17 by 100। यति इन्ट्रेस्ट लाग्यो कि लागेन? 600मा पहिलो वर्ष 18% इन्ट्रेस्ट लागेर यति आयो, 5400मा 17 लाग्छ। 0 0 cancel cancel, 6 into 18 plus 54। यहाँनिर मैले कति लेख्छु त? लु मानौँ 15 प्लस 2 लेखेँ मैले यहाँ। 8 6 जा 48, 8 4 108, 15 4 जा 60, 0 6, 15 5 जा 75, 810 प्लस 108। यो भनेको कति आउँछ? यहाँनिर 6 आउन गयो, त्यसपछि 112 आउन गयो, त्यसपछि 8 9 10, 1026 आउन गयो। भनेपछि कति आउँदो रहेछ त? 1026 आउँदो रहेछ। क्लियर छ कुरा? केही गाह्रो छ त? क्वेसन अलिकति लामो बनाएर तपाईँहरूलाई झुक्काउने प्रयास मात्रै गरिरहेको छ, नभए खासै यहाँनिर केही कुरा नै छैन। बुझ्नुभयो सबैजनाले? दीक्षाले बुझ्नुभयो के भयो? तपाईँले टाइम सोधिराख्नु भएको थियो, तपाईँले बुझ्नुभयो यहाँ?
यस सर, अघिल्लो क्वेसनमा सोधेको थिएँ।
ए अघिको चाहिँ हो, ठिक छ। अब डब्लिङवाला क्वेसन सोधेको छ, यो वाला क्वेसन सोधेको छ। ल एकपटक तपाईँहरूले यो 8 नम्बर आफैले गरेर मिलाउनु त, म यहाँ भन्दिनँ, तपाईँहरूलाई मैले 3-4 मिनटको टाइम दिएँ। यो 8 नम्बर आफैले एकपटक गरेर मिलाउनु के हुन्छ? 2007मा सोधेको, धेरै पटक सोध्छ क्या यस्तो क्वेसन। हेर्नुहोस् न, 2013मा पनि सोधेको छ। रमाइलो क्वेसन छ यो, अलिकति झुक्काउँछ नि त विद्यार्थीलाई, त्यही भएर सोधिदिन्छ। 6400 आयो। अरूको कति आयो ल अरूले पनि निकाल्नुहोस्।
अरूले पनि निकाल्नु। ओके, कृतज्ञको पनि 6400 आयो। मलाई लाग्छ अब दुईजनाले एन्सर एउटै भन्नुभएको छ, मैले यसलाई टिक लगाइदिएँ है। यहाँ 2013मा नि सोधेको छ, यो 18 पनि त्यस्तै टाइपको क्वेसन हो है। ओके, दीक्षाले पनि निकाल्नु भयो। यहाँ हेर्नुहोस् न, 2014मा पनि सोधेको छ, 12मा पनि सोधेको छ, 8मा पनि सोधेको छ, यो 15मा पनि सोधेको छ। एकचोटि 20 नम्बरको के छ आइडिया मलाई भन्न सक्नुहुन्छ? 20 नम्बरको आइडिया के छ होला? A man buys 20 shares. अब एउटा फर्मुला यहाँनिर याद गर्न सक्नुहुन्छ है तपाईँहरूले। यो 20 नम्बरको लागि के छ त? दिएको rate of interest into market value, rate of interest into market value भनेको केसँग इक्वल हुन्छ? Dividend percentage into net value. अब रेट अफ इन्ट्रेस्ट कति दिएको छ? 12% दिएको छ। रेट अफ इन्ट्रेस्ट 12% छ, मार्केट भ्यालु हामीलाई थाहा छैन। डिभिडेन्ड पर्सेन्ट कति दिएको छ? 9% इन्टु। अब यहाँनिर जुन एनबी छ, एनबी भनेको कति हुन जान्छ? 20 रुपिस 20 सेयर्स भनेर भनिरहेछ होइन। 20 रुपियाँले सेयरहरू किन्छ भने नेट भ्यालु यति छ क्या, 20 हुन गयो भनेपछि यो भ्यालु कति आउन जान्छ? मार्केट भ्यालु भनेको अब यो पर्सेन्ट पर्सेन्ट काटिदिए भयो, 9 into 20 by 12, 3 3 जा 9, 3 4 जा 12, 3 इन्टु 5 भनेको कति आउने गयो? 15। भनेपछि market value of each share भनेको कति रहेछ? 15 रुपियाँ रहेछ है त। मार्केट भ्यालु 15 रुपियाँ रहेछ है त। यो भयो मार्केट भ्यालु। अब मार्केट भ्यालु कुनै पनि पब्लिक ट्रेड कम्पनीको मार्केट भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि त्यो कम्पनीको कतिवटा सेयर छ र प्राइस अफ इच सेयर, एउटा सेयरको दाम कति छ र कतिवटा सेयर छ त्यो निकाल्नु नै के हो त? एक तरिकाले मार्केट भ्यालु हो है त। अलिकति म थोरै यसको बारेमा बुझाइदिइहालौँ है। मार्केट भ्यालु भनेको चाहिँ के हुन जान्छ भन्दा एउटा अर्को पर्सपेक्टिभबाट हेर्दा मार्केट भ्यालु भनेको चाहिँ तपाईँहरूको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स, किता आउटस्ट्यान्डिङ सेयर्स इन्टु के गरिन्छ? Price of each share, price of each share हुन जान्छ हो। अब आउटस्ट्यान्डिङ सेयर भनेको चाहिँ के हो फेरि?
आउटस्ट्यान्डिङ सेयर ओएस लेख्दै मैले। आउटस्ट्यान्डिङ सेयर भनेको shares that company has issued। कम्पनीले पब्लिक जाँदाखेरि कतिवटा सेयर चाहिँ इस्यु गरेको छ, त्यसलाई नि हामी के भन्छौँ? आउटस्ट्यान्डिङ सेयर भनेर भन्छौँ। जस्तै एक्जाम्पलको लागि लगभग फेसबुकको लगभग 2016को पालामा लगभग 2.8 बिलियन के थियो त? आउटस्ट्यान्डिङ सेयर्स थियो, ठिक छ। 2.8 बिलियन आउटस्ट्यान्डिङ सेयर्स भनेको उसले चाहिँ 2.8 बिलियन सेयर चाहिँ इस्यु गरेको थियो र एउटा सेयरको दाम भनेको $108 थियो। बाफ्रे, हेर्नुहोस् त, लगभग कति एउटा सेयरको दाम तपाईँको नेपाली अहिले हेर्दाखेरि 15-16 हजार थियो। भनेपछि उसको मार्केट भ्यालु कति भयो त भन्दा 2.872 billion into 108 भनेको 310 बिलियन। अब अर्को छ यहाँनिर यो नेट भ्यालु अथवा नेटवर्थ। नेट भ्यालु अथवा नेटवर्थ। नेटवर्थ भनेको चाहिँ के हो त भन्दाखेरि जेनरली यो चाहिँ इन्डिभिजुअल, कम्पनी दुवै कुरामा लागू गराइन्छ। अब नेटवर्थ भनेको if we sell all our assets, हामीलाई कति फाइदा हुन्छ अथवा हामीलाई कति पैसा आउँछ, यसलाई चाहिँ हामी के भन्छौँ त? नेटवर्थ भनेर भन्छौँ। मानौ कि मसँग एउटा घर छ, त्यो घरको दाम चाहिँ 2,50,000 हो र मैले चाहिँ कति इन्भेस्टमेन्ट गरेको छु त भन्दा मानौ 1 लाख र मेरो अरू अरू कुराहरू गरेर जम्मा 50,000 छ। मेरो एसेट भनेको कति भयो त? 4 लाख भयो। एसेट तपाईँहरूलाई थाहा छँदैछ, जुन मलाई पैसा दिन्छ। लायबिलिटी भनेको कस्तो भन्दाखेरि मानौ तपाईँको चाहिँ घरको लोन 1 लाख छ, तपाईँको अर्को एजुकेसनको लोन 10,000 छ, क्रेडिट कार्डको लोन 5,000 छ भने तपाईँको लायबिलिटी कति भयो त? 1,15,000। अब नेटवर्थ भनेको तपाईँहरूको एसेट माइनस लायबिलिटी भयो क्या, तपाईँलाई कति फाइदा हुन्छ भन्ने कुरा हो है त। त्यसलाई चाहिँ नेटवर्थ अथवा नेट भ्यालु भनेर हामीले बुझ्न सक्छौँ है त। मलाई लाग्छ तपाईँहरूलाई कुरा क्लियर छ, क्लियर छ नि है? ओके,